सोच्नुहोस्, दुईजना मानिस छन् जसले आफूलाई प्रमिस गरेको छ कि अब आउने 5 वर्षमा उनीहरू आफ्नो लाइफलाई एकदमै ब्याटलफिल्डको जस्तो लड्नेछ र केही गरेर देखाउनेछ। दुवै स्मार्ट छन्, ट्यालेन्टेड छन्, दुवैसँग फाइनेन्सियल नलेज पनि छ। तर 5 वर्षपछि जब दुवैको भेट हुन्छ, पहिलो व्यक्तिले यस 5 वर्षमा करोडौँको एम्पायर खडा गरिसकेको हुन्छ र दोस्रो व्यक्तिले भने आफ्नो जीवनको मात्र दोस्रो ठुलो स्टेप लिएको हुन्छ, जुन हो जबसँग हटेर बिजनेसमा स्विच गर्नु। किनभने अब आएर उसको हातमा त्यति पैसा भएको हुन्छ कि ऊ कुनै बिजनेस सुरु गर्न सक्छ। तर पहिलो व्यक्तिले यस्तो के गर्यो? के भाग्यले उसको साथ दियो? होइन। के उसले मात्र धेरै मेहनत गर्यो? होइन। मेहनत त दोस्रोले पनि पुरा गर्यो। फरक के थियो भने बेसिक फाइनेन्सियल नलेज र ब्रुटल फाइनेन्सियल नलेजको। त्यो ब्रुटल फाइनेन्सियल नलेज जुन सबैले फलो गर्न सक्दैन, तर जो पनि यस बाटोमा लाग्छ ऊ पक्का अरू मानिसहरूभन्दा छिट्टै सफलता हासिल गर्छ, बिल्कुल त्यो पहिलो व्यक्तिको जस्तै। त आउनुहोस् हामी पनि जानौँ ती 5 ब्रुटल फाइनेन्सियल नलेज एक एक गरेर। भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's begin. त सबैभन्दा पहिलो छ आफूलाई शङ्का र ओभर कन्फिडेन्ट नबनाउनुहोस्। त जीवनको सबैभन्दा ठुलो सत्य के हो भने न त आफूलाई धेरै शङ्का गर्नु, न त ओभर कन्फिडेन्ट हुनु। यो दुवै कुरा तपाईँहरूलाई आफ्नो गोलबाट टाढा लैजाने गर्छ अलग अलग तरिकाले। जसले यदि तपाईँहरू आफैलाई धेरै शङ्का गर्नुहुन्छ भने डिसिजन लिन हरेक पल डराउनुहुन्छ, जस्तै के यो सही हो, अरूले के सोच्ला, गल्ती भए के हुन्छ, यस्ता यस्तै। जसले हुनसक्छ तपाईँहरू काम नै सुरु गर्न सक्नु हुँदैन र सुरु गरे पनि शङ्काले गर्दा बिचैमा छोडिदिनुहुन्छ, जसको रिजल्ट तपाईँहरू एकै ठाउँमा अडिनुहुन्छ। र त्यस्तै अर्कोतर्फ ओभर कन्फिडेन्ट हुनुहुन्छ भने जहाँ अरूको कुरा सुन्नु हुँदैन, फिडब्याक इग्नोर गर्नुहुन्छ, बिना सोच विचार गरी ठुलो निर्णय लिइन्छ र जब गल्ती भयो भन्ने थाहा पाउँछौ तबसम्म धेरै नोक्सानी भइसकेको हुन्छ। तब सही एप्रोच के हो भने आफूलाई त्यति मात्रै विश्वास गर्नुहोस् जति डिसिजन लिँदा डर नलागोस् र हम्बल पनि बन्नुहोस् कि फिडब्याक आउँछ भने त्यसलाई एक्सेप्ट गर्न सकोस्। र यसैलाई हो जो सफल मानिसहरू ब्यालेन्समा राख्छन्। अर्थात् म केही गर्न सक्दिनँ भन्ने सोच पनि खतरा हो र म सबै गर्न सक्छु भन्ने पनि। नम्बर दोस्रो छ आउटपुटसँग धैर्य र इनपुटसँग अधैर्य हुनु। हेर्नुहोस्, वास्तविक पैसा कमाउने खेल त दुई भागमा हुन्छ, इनपुट्स र आउटपुट्स। तर अधिकांश मानिसहरू यसको उल्टो गर्छन्, जहाँ इनपुट्समा लेजी हुन्छ र आउटपुटमा इम्प्यासेन्ट, यानि कि काम त ढिला गर्छन् तर रिजल्ट तुरुन्त चाहिन्छ र जब रिजल्ट छिटो आउँदैन तब काम बिचैमा छोडिदिन्छन्। तर त्यही वेल्दी मानिसहरू भने यो फर्मुलाको ठिक उल्टो गर्छन्, जस्तै इनपुटमा एग्रेसिभ हुन्छन् र आउटपुटमा प्यासेन्ट राख्छन्। यानि आइडिया आयो भने तुरुन्त इम्प्लान्ट गर्छन्, स्किल सिक्नु छ भने आजै सुरु गर्छन् र मार्केट टेस्ट गर्नु छ भने पनि तुरुन्त गर्छन्। उनीहरू पर्फेक्ट टाइम पर्खँदैनन्, किनकि पर्फेक्ट टाइम कहिले पनि आउँदैन। तर त्यही आउटपुटको कुरामा धैर्य राख्छन्, अर्थात् यो बुझ्छन् कि फल पाउन अवश्य समय लाग्छ, त्यसैले उनीहरू प्यासिनेट हुन्छन्। नम्बर तेस्रो छ नेटवर्क नै नेटवर्थ हो। पैसा केवल आइडियाबाट मात्र बन्दैन, यो बन्छ आइडिया प्लस राइट पिपुलको कम्बिनेसनबाट। हुनसक्छ तपाईँहरूसँग संसारकै बेस्ट आइडिया होला, तर यदि सपोर्ट गर्ने, गाइड गर्ने र इन्भेस्ट गर्ने मानिस नै छैन भने त्यो आइडिया कहिल्यै पनि नोटबुकबाट बाहिर आउनै सक्दैन। यानि तपाईँहरू जस्तो मानिसहरूसँग सङ्गत हुन्छ, बिस्तारै उनीहरू जस्तै सोच्न थाल्नुहुन्छ, उनीहरू जस्तै बोल्न थाल्नुहुन्छ र उनीहरू जस्तै निर्णय पनि। अर्थात् यदि तपाईँहरूको सर्कल गफसफ गर्ने, टाइम पास गर्ने मानिसहरूले भरिएको छ भने अवश्य तपाईँहरू पनि त्यस्तै नै बन्नुहुन्छ र ग्रोथ त्यहीँ अडिन्छ। त्यसैले वेल्दी मानिसहरू आफ्नो नेटवर्क ऱ्यान्डम बनाउँदैनन्। उनीहरू स्मार्ट र एक्सपिरियन्स मानिसहरूसँग अधिकांश टाइमहरू बिताउँछन्, किनभने उनीहरूलाई थाहा हुन्छ कि यो सर्टकट हो। ती व्यक्तिहरूबाट यस्तो कुरा सिक्ने जुन आफैले ट्राई गर्दा वर्षौँ लाग्न सक्थ्यो। त्यसैले नेटवर्क भनेको केवल साथी होइन, यो त एक मेन्टर, कोल्याबोरेसन र बिजनेस पार्टनर हो, जसले डाइरेक्ट वा इन्डाइरेक्ट तपाईँहरूको ग्रोथमा ठुलो भूमिका खेलेको हुन्छ। नम्बर चौथो छ पैसा कमाउने रोक्ने साथी साथी होइन दुश्मन हो। हेर्नुहोस्, तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, साँचो कुरा यही हो जसले भन्छ कि पैसा सबै कुरा होइन, जीवन इन्जोय गर्नु, जीवन एकैपटक मिल्छ, खुब रमाइलो गर्नु। तब त्यो व्यक्ति तपाईँहरूको साथी होइन दुश्मन हो, किनभने उसको सोचले तपाईँहरूलाई जीवनको यस्तो बाटोमा लैजान्छ जहाँ आफ्नो लागि कहिल्यै पनि वेल्थ बनाउन सक्नु हुँदैन। किनकि हो, पैसा सबै कुरा त होइन, तर पैसा धेरै कुरा हो जसले तपाईँलाई चोइस दिन्छ, जस्तै कुन सहरमा बस्ने, कुन अस्पतालमा उपचार गर्ने, आमा बाबुलाई कस्तो कम्फर्ट दिने वा छोराछोरीलाई कस्तो शिक्षा।
अनि जब तपाईँहरूसँग पैसा हुँदैन तब त्यति बेला चोइस पनि हुँदैन, केवल मजबुरी हुने गर्छ। यानि जसले भन्छ कि खुब इन्जोय गर, जीवन एक बारको हो, तब उनीहरू यो कुरा बुझ्दैनन् कि वास्तविक इन्जोयमेन्ट त तब आउँछ जब तपाईँहरू पूर्ण रूपमा फाइनेन्सियल फ्रिडम हुन्छ। त्यसैले तपाईँहरूको असली दुश्मन त्यो होइन जसले तपाईँहरूको पैसा लुट्छ, असली दुश्मन त त्यो हो जसले तपाईँहरूको दिमागमा यस्तो बीज रोप्छ कि पैसा इम्पोर्टेन्ट नै छैन, जसले गर्दा तपाईँहरू आफ्नो ग्रोथको एक्सिलेटर नै छोडिदिनुहुन्छ। त्यसैले एक सिम्पल कुरा याद राख्नुहोस्, यो तपाईँहरूको सर्कल नै हो जसले तपाईँलाई माथि पनि उठाउन सक्छ र तल पनि झार्न सक्छ। अर्थात् यदि तपाईँहरूको सर्कलमा यस्ता मानिसहरू छन् जसले हरेक गलत डिसिजनलाई जस्टिफाई गर्छ, डिसिप्लिनबाट टाढा लैजान्छ भने बुझ्नुहोस् तपाईँहरू स्लो पोइजन खाँदै हुनुहुन्छ, जसले अन्ततः तपाईँहरूलाई फाइनेन्सियल्ली मारिदिन्छ। नम्बर 5 छ, तपाईँहरूको जीवनशैली नै स्क्याम हो। अहिले हरेक व्यक्तिको लाइफ स्टाइलले लुकी लुकी पैसा लुट्दैछ र अझ सबैभन्दा ठुलो कुरा त यो स्क्याममा सबै आफै सहभागी हुँदैछन्, जस्तै ब्रान्डेड लुगा, आइफोन लेटेस्ट मोडल, होटलको खाना। तब यी सबै कुराहरूले बिस्तारै तपाईँहरूको पैसा ड्रेन गर्दैछ। तर वेल्दी मानिसहरू भने यो ट्र्यापमा सजिलै पर्दैनन्, किनभने उनीहरूले बुझ्छन् स्ट्याटसको असली मतलब तपाईँहरूको लुगा वा ग्याजेटमा होइन, यो त ब्याङ्क ब्यालेन्स र फ्रिडम हो। हो, ब्रान्डेड लाइफले फेक सक्सेस दिन्छ, तपाईँहरूलाई लाग्छ म जित्दैछु, तर वास्तवमा गेम हार्दै हुनुहुन्छ। जहाँ स्ट्याटस देखाउन पैसा खर्च गर्नु भनेको कुनै एक बीजलाई रुख बन्ने मौका नै नदिई त्यसैलाई खाइदिनु जस्तो हो। त्यसैले वेल्थ बनाउने सिम्पल रुल हो, पैसा यस्ता ठाउँहरूमा लगाउनुहोस् जसले अझ पैसा कमाउँछ, न कि त्यस्तो ठाउँमा जसले भरिएको पकेट पनि खाली गराउँछ। त साथीहरू, यो थियो ती 5 ब्रुटल फाइनेन्सियल नलेज। यदि तपाईँहरू यी कुराहरूलाई आफ्नो जीवनमा सिरियसली एप्लाई गर्नुहुन्छ भने तपाईँहरू पनि आजैबाट फाइनेन्सियल फ्रिडमतर्फ एक कदम अगाडि बढाउनुहुन्छ। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।